नमस्कार साथीहरू, केही समय यता काठमाडौँ महानगरपालिका अर्थात् स्थानीय सरकार र भौतिक तथा पूर्वाधार योजना मन्त्रालय अर्थात् केन्द्रीय सरकारको बीचमा एउटा गजबको पौठेजोरी चलिरहेको छ। कहिले महानगरले सरकारलाई दोष लगाउँदै ठुलो एउटा साइनबोर्ड राख्ने अनि सरकारले रातारात त्यसलाई उखेलेर लैजाने, महानगरले सरकारलाई त्यो साइनबोर्ड चोरेको आरोप लगाउने, महानगरले पैदल यात्री हिँड्ने बाटो चौडा गर्न खोज्ने अनि सरकारले त्यसलाई रोकिदिने।
यसको क्षतिपूर्ति बालेनको घर खेत बेचेर तिर्नुपर्छ।
र महानगरले मन्त्रीको गेटै अगाडि लगेर फोहोर थुपारिदिने, फोहोर डम्प गरिदिने अनि सरकारले मेयरलाई अल्टिमेटम दिँदै थ्रेटनको शैलीमा एउटा चिठी लेख्ने। कतै नभएको एउटा ड्रामा देख्न पाइएको छ अहिले नेपालतिर, स्पेसल्ली काठमाडौँमा। आउनुहोस् यो सब घटनाको चिरफार गरौँ आज यो भिडियोमा। हेरौँ वास्तवमा भएको के हो र दोष कसको हो। आजको यो भिडियोमा म सकेसम्म जे भएको हो त्यही, कागज प्रमाण र कानुनले जे भन्छ त्यो जस्ताको तस्तै, अनि जे भयो जसरी भयो त्यो पनि सबै जस्ताको तस्तै राख्ने प्रयास गर्नेछु ताकि तपाईँलाई डिसिजन गर्नको लागि सजिलो होस्।
Let's go into it.
Chapter 1, सुरुवात यसरी भयो। कुनै दलमा पनि नलागेको एउटा स्वतन्त्र मेयरले काठमाडौँ महानगरपालिकाको चुनाव जित्नु एउटा सामान्य घटना थिएन, त्यही भयो। घटना त्यही बेलादेखि नै सुरु भएको भए पनि पर्दा अघि देखिने गरी चाहिँ 2080 को फागुनबाट सुरु भएको थियो यो घटना। सुरु हुन्छ यो एउटा साइनबोर्डबाट, यहाँनिर हेर्नुहोला। हेर्दाखेरि साधारण छ तर गहिरो अर्थ लुकेको छ यो साइनबोर्डभित्र। यहाँनिर लेखिएको छ, आयोजना चक्रपथ सुधार आयोजना, दोस्रो फेज कलङ्की महाराजगञ्ज, सुरु भएको 2012 डिसेम्बर 18, सकिसक्नुपर्ने मिति 2015 को अप्रेल, निर्माण जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल सरकार र Shanghai construction company China. Note, यो काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन। यो लेखेर महानगरले यो साइनबोर्डलाई मूल बाटोमा सबैले देख्ने गरी राखिदिन्छ, तर यो देखेर सरकार अफेन्डेड हुन्छ, उसलाई मन पर्दैन र महानगरपालिकाले भ्रम फैलाएको भन्दै त्यसको केही दिनपछि नेपाल सरकारको भौतिक योजना मन्त्रालयले पत्रिकामा यस्तो सूचना निकाल्छ। यो सूचनाको सार हुन्छ, रिङ रोडको फर्स्ट फेजको काम सकिसकेको छ, सेकेन्ड फेजको कामको लागि नेपाल सरकार र चीन सरकारबीच 2018मा समझदारी भइसकेको छ र नेपाल सरकारले उक्त सम्झौता अनुसार गर्नुपर्ने केही कामहरू गरेर सिद्ध्याइ पनि सकेको छ। तर यहाँ भनिए जसरी 2015मा सिद्ध्याइसक्नुपर्ने भन्ने जुन कुरा छ त्यो गलत हो। महानगरले जसरी यो बोर्ड सार्वजनिक ठाउँमा राखेको छ त्यो उसको क्षेत्राधिकारभित्र पर्दैन। त्यसैले यो सूचना प्रकाशित भएको 3 दिनभित्रमा यो बोर्ड हटाउनु, नत्र ऐन अनुसार कारबाही अगाडि बढाउनेछौँ हामी। अर्थात् सरकारले, केन्द्रीय सरकारले महानगर अथवा स्थानीय सरकारलाई झुटो बोलेको र आफ्नो कार्यक्षेत्र नागेर सीमा मिचेर काम गरेको हुनाले अल्टिमेटम सहित एउटा वार्निङ दिएको हुन्छ। यसमा सूचना देखेर महानगर टसको मस हुँदैन, सरकारले दिएको त्यो आदेश टेर्दैन। फलस्वरूप 3 दिनपछि महानगरले राखेको त्यो बोर्ड रातारात झिकेर सरकारले गायब गरिदिन्छ। त्यो बोर्ड गायब भएकै दिन बालेनको एउटा स्ट्याटस आउँछ यस्तो: बोर्ड हराएको सूचना, 2015मा सक्नुपर्ने काम 2024 लाग्दा समेत सकिएको छैन। छेउछाउका बासिन्दा रिङ रोड प्रयोग गर्नेहरू मात्र होइन, त्यहाँबाट उड्ने धुलोले उपत्यका नै प्रताडित छ। स्थानीयले बोले, सङ्घीय सांसदहरू समेतले पटक पटक आवाज उठाए तर कसैले पनि सुनेन, कसैको दुःख हेरिएको थिएन। काठमाडौँ महानगरपालिकाभित्रको भएर हामीले पटक पटक ध्यानाकर्षण गराउने, आफ्नो कार्यक्षेत्रभित्र पर्ने त्योसँग सम्बन्धित कामहरू गरेर सहयोग गर्ने गरेकै हौँ, तर निर्माण कार्य सङ्ख्यकिराको गतिमा रह्यो। त्यही जानकारी दिन बोर्ड राखेका थियौँ। त्यत्रो आवाज नसुन्ने र त्यत्रो दुःख नदेख्ने निर्माणकर्ताहरूले त्यो 10 फिट लामो र 5 फिट चौडा भएको बोर्ड चाहिँ देखेछन्। समय सकिएको 9 वर्षपछि पनि काम नसक्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फ्यालेछन् अनि आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेहरूले कूटनीतिक नोट लेखेछन्। यही नजर वर्षौंदेखि अलपत्र पारेर दुःख थपेका र बजेट सकेका आयोजना पनि जाउन्, समय सकिने बित्तिकै काम गर्ने जाँगर त्यता पनि चलोस्। त्यतिले नपुगेर त्यही दिन काठमाडौँ महानगरपालिका अन्तर्गतको महानगर प्रहरीले नेपाल सरकार अन्तर्गतको जिल्ला प्रहरी परिषद काठमाडौँमा एउटा चिठी लेखेर चोरीको घटना अनुसन्धान गरी कारवाही गरिदिने सम्बन्धमा भन्दै महानगरले राखेको बोर्ड कसैले चोरेको छ त्यो छानबिन गरेर अनुसन्धान गरी दोषी उप कारवाही गरिदिनु भनेर लेखेको हुन्छ यो चिठीमा। जसले चोरेको त्यसैलाई चोरीको अनुसन्धान गरिदिनु र कारवाही गर्नु भनेर लेखेको यो चिठी गजब देखिन्थ्यो। केन्द्रीय सरकार र स्थानीय सरकार बीचको जुङ्गाको लडाइँ यो हेरी नसक्नुको थियो। च्याप्टर 2, रिङ रोड काण्ड। अब यति हेरिसकेपछि आउनुहोस् यो सब घटनाको पछाडि अर्कै एउटा कारण छ, त्यो भित्र के छ त्यो पनि हेरौँ। रिङ रोडको सम्झौता के हो, कहिले सकिनु पर्थ्यो, कसले भनेको कुरा सही र कसले भनेको कुरा गलत हो, आउनुहोस् हेरौँ। सन् 1977मा चीन सरकारको अनुदान सहयोगमा 27 किलोमिटर लामो चक्रपथको निर्माण भएको थियो रिङ रोड। त्यो पुरानो भइसकेको थियो, अहिलेको सवारी चाप उसले धान्न सक्ने स्थिति थिएन, धेरैले गुनासो पनि गरिरहेको थिए। त्यसैलाई सुधार गर्नको लागि भनेर 2-वे 4 लेनको फराकिलो सडक बनाउने, त्यसमा सर्भिस लेन र बाइसाइकल लेन पनि थप्ने, दुवैतिर मान्छे हिँड्न सक्ने राम्रो सडक पेटी बनाउने लगायत अन्य धेरै सुधारका कामहरू गर्ने भन्दै 2007 देखि नै पत्राचार सुरु भएको थियो, डिस्कसन सुरु भएको थियो र 2011मा गएर बल्ल फाइनलाइज भएको थियो। चीन सरकार र नेपाल सरकारबीच सम्झौता हुने तय भएको थियो त्यो बेलामा। त्यही तय भएको सम्झौता 2012 को डिसेम्बरमा दुवै पक्षले साइन गरेका थिए। यहाँनिर हेर्नुहोला, यो सम्झौता अनुसार नेपाली पक्षले सडकको एरियाभित्र पर्ने स्ट्रक्चरहरू भत्काइदिने, यो एरियाभित्र पर्ने स्ट्रक्चरहरूमा मन्दिर र धार्मिक अनि सांस्कृतिक स्थलहरू छन् भने पनि त्यसलाई पनि हटाइदिने सम्झौता गरेको देखिन्छ। यही सम्झौताको यहाँनिर 4 नम्बर र 7 नम्बरमा त अझ यो सडक बनाउनको लागि चाहिने उपकरण, गाडी र अरू जति पनि सामानहरू चाहिन्छ सबै सामान नेपाल सरकारले भन्सार छुटमा चाइनिज पक्षलाई उपलब्ध गराइदिने भनेर लेखिएको छ। अब चाइनिज पक्षले के के सामान त्यसरी भन्सार छुटमा ल्यायो, केमा प्रयोग भयो त्यो कुरा, के के कुराहरू प्रयोग भएनन्, गोलमाल भएको छ कि छैन, त्यो छानबिन गर्नुपर्ने हो। त्यसको हिसाब किताब कसै न कसैले राखेको छ भन्ने आशा गरौँ। अब यहीँनिर आएर महानगरले अघि राखेको जुन साइनबोर्ड थियो त्यो साइनबोर्डको कुरा यहाँनिर आएर जोडिन्छ। अब यो कन्ट्र्याक्ट साइन भएको 40 महिनाभित्रमा यो काम पुरा गरिसक्नुपर्ने भनेर प्रष्ट लेखिएको छ। यहाँनिर कन्ट्र्याक्ट भएको 2012 को 40 महिना अर्थात् 2015 सम्ममा यो काम सिद्धिसक्नुपर्ने थियो। यही मितिलाई महानगरले यो साइनबोर्डमा लेखेको देखिन्छ। अब प्रश्न उठ्छ 2015 देखि अहिलेसम्म के भयो, नेपाल सरकार र चाइना सरकार बीचमा किन कुरा मिलेन र किन रिङ रोड बनेन? त्यो प्रश्न जायज छ र त्यो रहस्यमय पनि छ, किन सिद्धिएन। तर हाम्रो हात परेको एउटा चिठीमा 2023मा गएर बल्ल कलङ्कीदेखि महाराजगञ्जको जुन बीचको सडक खण्ड छ रिङ रोड, त्यसलाई बनाउने, त्यसलाई फेज 2 भन्ने र सुरुको सम्झौता 2012मा जुन सम्झौता भएको थियो त्यसमा भएका केही बुँदाहरू संशोधन गर्ने र केही कुराहरू परिवर्तन गर्ने भनेर नेपाल सरकारले चाइना पक्षलाई रिक्वेस्ट पठाएको देखिन्छ यो चिठीमा। र 2023 को मेमा यसको लागि सम्झौता पनि भएको देखिन्छ। तर त्योभन्दा धेरै अघिदेखि नै सडक भत्याङ भुतुङ पारेर डुङ डुङ धुलो उड्ने बनाएर किन छोडियो त्यसको जवाफ कसैसँग पनि छैन। गल्ती चाइनिज पक्षको हो कि नेपाली पक्षको हो त्यो कसैले पनि बताउन चाहँदैन। तर जे होस्, कलङ्कीदेखि महाराजगञ्ज हुँदै जाने जुन रिङ रोड छ त्यो वर्षौँ भयो नबनेको, बन्न सकेको छैन। धुलो उडेको छ, धुवाँ छ, प्रदूषण छ, बसी नसक्नु भएको छ त्यो ठाउँमा। तर सरकारका अङ्गहरू एउटा अङ्गले अर्को अङ्गलाई हिलो छापाछाप गरेर बसेको स्थिति छ अहिले, जो घिनलाग्दो लाजलाग्दो छ। यही रिङ रोडको घटनाबाट भौतिक योजना मन्त्रालय र तिनका मन्त्री अनि काठमाडौँ महानगरपालिका र तिनका मेयर बालेन शाहबीच तिक्तता बढ्दै गएको स्थिति थियो। अर्थात् केन्द्रीय सरकार र स्थानीय सरकार बीच देखाइदिने लेभलमा पुगेको थियो सम्बन्ध। मौका पर्खेर बसेका थिए उनीहरू, परेको बखत एउटाले अर्कोलाई देखाइदिने स्थिति बन्दै गएको थियो। च्याप्टर 3, न्यु रोडको पार्किङ काण्ड। यसरी एकातिर रिङ रोड काण्डले आगो बलिरहेको थियो, शान्त हुन पाएकै थिएन। त्यही बीच सुरु भयो अर्कोतिर न्यु रोड काण्ड, जसले यसलाई झन ततायो। आउनुहोस् यो न्यु रोड काण्ड पनि के हो बुझिहालौँ। दुईटा घटना सम्बन्धित छन्। न्यु रोडको पार्किङलाई व्यवस्थित गर्न भन्दै यसअघिका मेयर विद्यासुन्दरकै पालामा 2075 सालमा व्हिल्स ट्रुली योर्स भन्ने एउटा कम्पनीसँग काठमाडौँ महानगरको सम्झौता भएको देखिन्छ, जो म यहाँ देखाउँदैछु, हेर्नुहोला। यो सम्झौता अनुसार तोकिएको निश्चित ठाउँमा मात्रै, सबै ठाउँमा होइन, निश्चित तोकिएको ठाउँमा पार्किङ गराउन पाइने, त्यो पार्किङ स्थल प्रष्ट छुटिने गरी मार्किङ गरेर राख्नुपर्ने, त्यहाँनिर मोनिटरिङ गर्नका लागि सीसीटीभी क्यामेरा र स्मार्ट इलेक्ट्रिक बिलिङ सिस्टम हुने गरी राख्नुपर्ने, ग्राहकहरूबाट तोकिएको रकम मात्रै उठाउन पाउने, त्यसको लागि निश्चित प्रतिशत उठेको रकमबाट निश्चित प्रतिशत महानगरलाई दिनुपर्ने आदि व्यवस्था गरेर केही समयको लागि, सधैँको लागि होइन, केही समयको लागि पाइलट प्रोजेक्ट अर्थात् टेम्पोररी व्यवस्था गरेको थियो यो पार्किङको। जसअनुसार पहिलो 3 वर्षमा जम्मा उठेको रकम जति छ त्यो रकमको 20% र त्यस पछाडि जम्मा उठेको रकमको 30% महानगरलाई दिनुपर्ने त्यो कम्पनीले, र समयमा त्यो पैसा नतिरेमा 10% पेनाल्टी पनि लाग्ने शर्त यही करारमा गरेको देखिन्छ। तर हामीलाई प्राप्त 3 वर्षको ट्याक्स रिसिप्टहरू र उक्त कम्पनीले महानगरलाई तिरेको रकमहरूको रिसिप्ट प्राप्त भएको छ, जसअनुसार 20% 30% त कुरै छोड्नुहोस्, जम्मा उठेको रकमको 5% पनि महानगरले नपाएको देखिन्छ, बाँकी उक्त कम्पनीले खाएको प्रश्न देखिन्छ। अब त्यो पैसा उक्त कम्पनीले एक्लै खायो अथवा त्यसको हिस्सा अरूले पनि पाए, राजनीतिक इन्भल्भमेन्ट छ कि छैन त्यो खोजीको विषय होला, तर गोलमाल पक्का भएको देखिन्छ यहाँनिर। उदाहरणको लागि म यहाँ 2078 साल मङ्सिरदेखि फागुनसम्मको 4 महिनाको उसले बुझाएको एउटा रिसिप्टको विवरण देखाउँदैछु, हेर्नुहोला। 4 महिनामा 21 लाख अर्थात् महिनाको सालाखाला 5 लाख अर्थात् दिनको 16,000 रुपियाँ काठमाडौँभरिबाट उठाएको पार्किङ बापतको शुल्क तिरेको देखिन्छ। भन्नुहोस् यो चित्त बुझ्दो छ कि छैन? अनि उनीहरूको 2075 देखिको प्रोजेक्टेड प्रफिट एन्ड लसको यो स्टेटमेन्ट हेर्नुहोला।
2078 सालसम्म वर्षैपछि घाटा अनि अन्त्यको 2 वर्ष चाहिँ नाफा, त्यो पनि वर्षभरिमा 1 लाखदेखि 3 लाखसम्म मात्रै। गजब छैन त? पत्याउनुहुन्छ तपाईँ यो? अब भाग कस कसलाई पुग्यो होला, पक्का पनि खोजबिनको विषय हो। यही खोजबिन गर्नको लागि महानगरले यसको छानबिन गर्न उक्त कम्पनीले आफैले चलाउने गरेको एउटा सहकारीमा छापा मारेर त्यहाँका केही डकुमेन्टहरू लिएर गएको थियो केही समय अगाडि। यी सबै कुराहरूलाई मध्यनजर गर्दै जब बालेनले महानगरको पार्किङको यो व्यथिति देखे र 2080मा टुङ्गिने जुन कन्ट्र्याक्ट थियो त्यसलाई रिन्यू गरेनन्, क्यान्सल गरिदिए अनि न्यु रोडमा पार्किङ बन्द भयो, व्यापार चौपट भयो भन्ने रडाको सुरु भयो। यसलाई प्रष्ट रूपमा राजनीतिक रङ दिइयो। यहाँ व्यापारको तहस नहस पार्न लागेको आरोप लाग्यो, तर भित्रभित्रै थिए तिनै व्यापारिक साझेदारहरू, राजनीतिज्ञहरू जो यो ब्रह्मलुटको श्रृङ्खला सुचारू गराउन चाहन्थे। यसैसँग मिल्दोजुल्दो काठमाडौँ उपत्यकाभित्र, विशेष गरी काठमाडौँ महानगरभित्र भएको फोहोरको राजनीति बारेको पनि एउटा भिडियो मैले बनाइसकेको छु, हेर्नुभएको छैन भने हेर्नुहोला। च्याप्टर 4, न्यु रोड सडकपेटी विस्तार काण्ड। महानगरले भनौँ या बालेनको टिमले जब न्यु रोड एरियामा यसरी ब्रह्मलुट गरेको पार्किङ बन्द गराउने निर्णय गर्यो, बिस्तारै सवारी साधनहरू पनि निषेध गर्ने काम सुरु भयो र पार्किङको लागि वैकल्पिक व्यवस्था सुरु गर्यो। अर्थात् न्यु रोड प्रोपर न्यु रोडभित्र टुरिस्ट एरियाभित्र गाडी लान नपाउने, त्यसको लागि अन्तै कतै पार्किङ गर्नुपर्ने व्यवस्था गर्यो महानगरले। विरोध गर्नेहरू र समर्थन गर्नेहरू दुवै पक्ष देखिए यहाँ। अब महानगरले त्यो क्षेत्रमा मानिस हिँड्ने फुटपाथको विस्तार गर्ने र त्यसलाई व्यवस्थित बनाउने योजना सुरु गर्यो। यसको लागि टेन्डर आह्वान पनि भयो र टेन्डर स्वीकृत पनि भयो। मेयरको टिम र सडक डिभिजन कार्यालयका प्रमुख नारायण दत्त भण्डारीबीच छलफल भएर महानगरभित्रका सडकहरू सुन्दर र व्यवस्थित गर्ने कुरामा दुवै पक्ष सहमत भएको भनिएको थियो। अर्थात् महानगर टिमले सडक विभागसँग अनौपचारिक अनुमति लिएको देखिन्छ। यहाँ औपचारिक अनुमति लिनको लागि महानगरले चिठी पठाएको 15 दिनसम्म पनि त्यसको जवाफ नआएपछि उसले काम सुरु गरेको भनिँदैछ। तर पर्मानेन्टली सडक पेटी विस्तार गरिसकेपछि भविष्यमा यो सडक नै थुनेर पार्किङ गर्ने र त्यसबापत कमिसन खाने बिजनेस फिर्ता आउने सम्भावना थिएन, त्यो सधैँको लागि बन्द हुँदै थियो। त्यो देखिसकेपछि योसँग सम्बन्धित केही व्यापारीहरू, केही स्थानीय र विशेष गरी वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन सन्तुष्ट थिएनन् यो कामदेखि। उनी एमालेबाट चुनिएका वडा अध्यक्ष हुन् र भौतिक पूर्वाधार मन्त्री पनि एमालेकै रघुवीर महासेठ भएको कारणले उनले मन्त्रीलाई यसमा हस्तक्षेप गर्नको लागि गुहार माग्छन्। सायद यही गुहारको कारण हुनुपर्छ कि महानगरले पठाएको चिठीको उत्तर समयमा आउँदैन। महानगरको टेन्डर स्वीकृत भइसकेपछि काम सुरु भइसकेको थियो। यसै अनुसार बाटोको दुई छेउ काटेर फुटपाथ विस्तार गर्ने काम पनि सुरु भइसकेको थियो। अचानक भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागले महानगरले आफ्नो कार्यक्षेत्र बाहिर गएर तोडफोड गरेको कारणले उक्त कार्य तुरुन्तै बन्द गर्नु, रोक्नु र भत्केको सडक तुरुन्तै बनाउनु भनेर एउटा अल्टिमेटम सहितको चिठी पठाउँछ। भनिन्छ यहाँनिर सडक विभागले महानगरका केही उपकरणहरू पनि जफत गरेर लगेको थियो। बालेनको टिमले त्यस पछाडि सडक विभागको गेट अगाडि मन्त्रीको ओहोरदोहोर हुने ठाउँमा महानगरको गाडीमा लगेर धुलो र माटो खनाइदिन्छ गेटकै बिचमा। त्योसँगै एउटा लामो स्ट्याटस पनि आउँछ बालेनको। यसको कारण थियो न्यु रोडको किचलो, तर यो स्ट्याटसमा जोडिएको थियो रिङ रोडको प्रसङ्ग। जनताले धुलो खाँदा हुन्छ भने मन्त्रीले चाहिँ किन धुलो नखाने भन्ने आशय थियो त्यो पोस्टको। मेयरले गरेको यो कामको तीव्र विरोध पनि सुरु भयो। अहिलेसम्म स्थानीय सरकार र केन्द्रीय सरकार बीच भित्रभित्रै चलिरहेको जुन द्वन्द्व थियो त्यो सतहमा प्रष्ट आएको देखिन्थ्यो। अब त्यसपछि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागले महानगरलाई अल्टिमेटम दिँदै यो काम तुरुन्तै रोक्नु र आफै उपस्थित भएर यो काम किन गरेको जवाफ दिनु भन्ने आशयको चिठी लेख्छ। यस्तो चिठीहरू 3 पटक लेखिन्छ मन्त्रालयले महानगरलाई। मन्त्री महासेठले महानगर तोडफोडमा उत्रेको आरोप लगाउँछन्। केपी ओलीले पनि यसलाई उच्छृङ्खल गतिविधि भएको भन्दै निन्दा गर्छन् कडा शब्दमा। एमाले यसको विरुद्धमा न्यु रोड एरियामा जुलुस नै निकाल्छ। त्यसपछि बसेको महानगरको बैठकमा वडा नम्बर 22 का वडा अध्यक्ष जो एमालेकै हुन् उनी र बालेन बीच राम्रै भनाभन र दोहोरो आरोप प्रत्यारोप भएका क्लिपहरू बाहिरिन्छन्।
न्युरोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ काम ल
पत्र आयो किन आयो थाहा छैन।
पत्र पोलिटिकल आयो।
त्यसपछि बालेनले अर्को एउटा स्ट्याटस सार्वजनिक गर्छन्। न्यु रोडमा हिजो जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरे तिनैले अहिले फुटपाथ 3 फिट बढाउँदाखेरि विरोध गरिरहेका छन्। हिजो पुरै सडक ढाकेर पार्किङ गर्दा सडक सानो नहुने, तर आज 3 फिट फुटपाथ बढाउँछु भन्दाखेरि सडक साँघुरो कसरी हुन्छ, उनको प्रश्न थियो। उनको आरोप छ आज फुटपाथ बढाउन नदिए भोलि उनी गइसकेपछि अर्को जो आउँछ त्यसले फेरि कमिसन खाने दाउ र पार्किङ फिर्ता ल्याउने दाउ हो यो। यहाँनिर रिफरेन्स र कम्पेरिजनको लागि हिजोको पार्किङ दिँदाखेरिको जुन ठाउँ थियो त्यो ठाउँ यहाँ हेर्नुहोस् र त्यही ठाउँमा अहिले पार्किङ हटाउँदाखेरिको स्थिति के छ त्यो हेर्नुहोस्। अनि यहाँनिर बालेनको योजना छ हिजो पार्किङले जुन ठाउँ ओगटेको थियो त्यो ठाउँभन्दा पनि सानो ठाउँ काटेर फुटपाथलाई विस्तार गर्ने र सडक पेटीलाई व्यवस्थित गर्ने। च्याप्टर 5 ऐन र कानुनले के भन्छ। यहाँनिर बालेन र वडाध्यक्ष बीच भएको सवाल जवाफमा ऐन र कानुनको कुरा पनि उठेको छ, एकपटक सुन्नुहोला।
सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्ने गर्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नुपर्छ।
त्यो
सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ। सडक विभागले गरेको काम गैर कानुनी छ। सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
अनि कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड, के मापदण्ड
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन।
कुरै छैन यहाँ।
तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ।
वडाध्यक्षको सवालको जवाफ दिँदै बालेनले आफैले सडक विभागको मापदण्ड के छ त्यो पनि सामाजिक सञ्जालमा राखिदिएका छन्, त्यो पनि हेर्नुहोला। उनको भनाइ छ महानगरले ठ्याक्कै यही मापदण्ड अनुसार नै काम गर्दैछ, सडक विभाग चाहिँ किन आफ्नै मापदण्डबाट टाढा भाग्दैछ। अनि यहाँनिर महानगरले ऐन मिचेको र आफ्नो कार्यक्षेत्र मिचेको कुरा पनि निस्किएको हुनाले ऐनले के भन्छ त्यो पनि एकपटक हेरिहालौँ आउनुहोस्। देश अहिले सङ्घीयतामा गइसकेको छ, शासन सत्ता केन्द्रीकृत भयो, स्थानीय तहलाई शक्ति सम्पन्न बनाउनु पर्यो भनेर सङ्घीयता आएको हो। त्यसै अनुसार नेपालमा अहिले केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरी 3 तहका सरकारहरू छन्। स्थानीय निकाय कसरी सञ्चालन गर्ने र तिनको अधिकार अनि दायित्व के हो भनेर एउटा ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन। यो ऐनको परिच्छेद 3 मा स्थानीय तहको काम, कर्तव्य र अधिकारहरू के छन् त्यो प्रष्टसँग लेखिएको छ, यहाँनिर हेर्नुहोला। यसको दफा 11 को ट को 2 मा स्थानीय सडक, पार्किङ, यातायात लगायतका कामहरूको जिम्मा स्थानीय सरकार अर्थात् महानगरको अधिकारभित्र पर्छ भनेर लेखिएको छ। अर्थात् यो ऐन अनुसार न्यु रोडको त्यो सडक पनि महानगरको कार्यक्षेत्रभित्र पर्छ। तर यहाँनिर अर्को पनि एउटा पुरानो ऐन छ 2031 तिर बनेको, त्यो हो सार्वजनिक सडक ऐन। त्यो ऐनको दफा 19 मा सडक विभागको स्वीकृति नलिई कसैले पनि सार्वजनिक सडक भत्काउन बिगार्न पाउँदैन भनिएको छ। अर्थात् यी दुई ऐनहरू एकअर्कामा बाझिएका छन्। अब सडक विभागले सार्वजनिक ऐन देखाउने अनि महानगरले स्थानीय सरकार सञ्चालन ऐन देखाउने, दुवै एकअर्कामा बाझिएको देखिन्छ। अब संसदले सानातिना कुरामा झगडा गर्दै महिनौसम्म संसदमा समय खेर फालेका छन्, तर दीर्घकालीन असर पार्ने यस्ता खालका कामहरू बाझिएका कानुनहरूलाई क्लेरिफाई गर्ने काम अहिलेसम्म संसदले गरेको छैन। तर विश्वभरि पनि हेर्ने हो भने, सांस्कृतिक र ऐतिहासिक सहरहरू हेर्ने हो भने त्यस्ता सबै सहरहरूमा कोर सिटीमा सवारी साधनलाई निषेध गरिएको छ र पैदल यात्रुलाई प्राथमिकता दिएको देखिन्छ। हुनुपर्ने पनि त्यही हो। यातायातका साधन प्रवेश नगर्दैमा त्यो ठाउँको व्यापार घट्ने भन्ने प्रमाण कतै पनि देखिँदैन। अब मेरो धारणा सोध्नुहुन्छ भने बालेनका कतिपय काम गर्ने शैली, उनको रियाक्ट गरिहाल्ने शैली र मेयर भइसकेपछि जुन अपनाउनु पर्ने कूटनीति थियो त्यो कम भएको हो कि जस्तो मलाई लाग्छ, जसको बारेमा मैले एउटा भिडियो पनि बनाइसकेको छु पहिल्यै, त्यो हेर्नुहोला। तर उनले जे गर्न खोजेका छन् त्यो काम एकदमै सही छ, त्यसप्रति मेरो पूर्ण समर्थन छ। कम्तीमा उनले जे गर्न खोज्दैछन् त्यो दीर्घकालीन फाइदा हुनेतर्फ उनको ध्यान केन्द्रित छ। कमिसनमा आँखा गाडेका छैनन् उनले, राजनीतिभन्दा विकासमा केन्द्रित भएको देख्छु म। त्यसैले यो कामप्रति मेरो पनि समर्थन छ। भलै काम गर्ने तरिका अलिकति सुधार्न सकिन्थ्यो। तपाईँलाई चाहिँ के लाग्छ त्यो लेख्नुहोला। अनि यो सबै हेरिसकेपछि, यो क्लासको इतिश्री बुझिसकेपछि तपाईँलाई यो झगडामा मुख्य दोषी को हो जस्तो लाग्छ, के भएको होला जस्तो लाग्छ, त्यो पनि लेख्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला, डाउनलोड नगरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।